पत्रकार किशोर श्रेष्ठलाई रिहा गर्न सर्वोच्चको आदेश। प्रधानमन्त्रीकी नजरमा यस्तो रह्यो 4 महिने कार्यकाल। अबको महाधिवेशनमा आफूलाई हराएर नेतृत्व लिन गगनको चुनौती। स्काई ट्रकमा उडेर काठमाडौँ फर्किएका मन्त्री लम्साल घरमा आराम गर्दै। प्राधिकरण सुधारका लागि गम्भीर समीक्षा र सुधार आवश्यक, कुलमान घिसिङको भनाई। संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सुचारू हुने सभामुखले तोके मिति। प्रधानमन्त्रीले भदौ 10 गते प्रश्नोत्तर गर्ने। उपसभामुख ठाकुरले दिइन् किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जारी, भ्रम फैलाउनेलाई गालामा मालिस गरिदिए हुन्छ, गृहमन्त्री गुरुङको भनाई। नेपालीहरूको शव स्वदेश ल्याउन सरकारले चासो देखाएन, आशिका तामाङ। शिक्षामन्त्री पोखरेलसँग युका राजदूतको शिष्टाचार भेट। र आजको स्वास्थ्य सम्बन्धी जानकारीमा यस्ता छन् बिहान खाली पेटमा नरिवल पानी पिउनुका फाइदै फाइदा। दर्शकवृन्द नमस्कार, क्विक खबर डटकमको क्विक न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। पत्रकार किशोर श्रेष्ठलाई रिहा गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। उनकी पत्नी सरस्वती श्रेष्ठले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै रिहा गर्न परमादेश जारी गरिएको हो। सर्वोच्चले उनलाई हाजिरी जमानीमा छाडी वा तारिकमा राखेर अनुसन्धान गर्न भनेको हो। न्यायाधीशद्वय नहकुल सुवेदी, बालकृष्ण ढकालको इजलासले उनलाई रिहा गर्न आदेश दिएको हो। जनास्था अनलाइनमा छापिएको एक समाचार र तस्बिरका कारण वैयक्तिक गोपनीयताको हनन भएको भन्दै प्रहरीले उनलाई गत साउन 27 गते पक्राउ गरेको थियो। त्यसयता उनलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको थियो। श्रेष्ठले समाचार राखेको उक्त तस्बिर जाहेरवाला आफैले सामाजिक सञ्जालमा प्रविष्ट गरेको देखिएको र उक्त तथ्यलाई विपक्षीले खण्डन गर्न नसकेको आदेशमा उल्लेख गरिएको छ। यता अर्को प्रसङ्ग, प्रधानमन्त्री बालेन शाहले शुक्रबार सामाजिक सञ्जालबाट सरकारी उद्योग सुधारको अवस्था सार्वजनिक गरे। प्रधानमन्त्री बालेनले नेपाल औषधि लिमिटेडको बिक्री बढेर नाफामा गएको, हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादन सुरु भएको, नेपाल वायु सेवा निगमको आम्दानी र अकुपेन्सी बढेको, दुग्ध विकास संस्थान र सिंहदरबार वैदखानाको उत्पादन तथा कारोबार बढेको उल्लेख गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पछिल्लो 4 महिने प्रगति विवरण पनि यस्तै गतिविधिले भरिएको छ। बालेन 13 गते 2082मा प्रधानमन्त्री बनेका हुन्। सूचनाको हक सम्बन्धी 2064को दफा 5 तथा सूचनाको हक सम्बन्धी नियमावली 2065को नियम 3 बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चौमासिक प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार धेरै क्षेत्रमा अध्ययन भएको छ, कैयौँ प्रतिवेदनहरू तयार भएका छन्। अर्थात् कामका विवरणको सूचीमा सरकारी संयन्त्र चलायमान देखिन्छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो नेतृत्व र अनुहारका कारण पार्टीले अपेक्षित मत प्राप्त गर्न नसकेको भनी भइरहेको आलोचनाप्रति टिप्पणी गरेका छन्। सोमबार ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै उनले असन्तुष्ट पक्षलाई विशेष महाधिवेशन मार्फत नेतृत्वको विकल्प खोज्न चुनौती दिएका हुन्। सभापति गगन थापाको अनुहार देखाएकै कारण काङ्ग्रेसले मत नपाएको हो भन्ने निष्कर्ष हो भने अर्का उम्मेद्वार खडा गरेर आफूलाई नेतृत्वबाट हटाउन समेत चुनौती दिए। मेरो अनुहारका कारण भोट नआएको र मेरो ठाउँमा अरू कसैको अनुहार भएको भए धेरै भोट आउँथ्यो भन्ने कुरा पनि उठेको रहेछ होला पनि। त्यसो हो भने विषय अधिवेशनमा लिएर गए हुन्छ, महाधिवेशनमा अर्को साथीले नेतृत्वका लागि प्रतिस्पर्धा गर्नुहुन्छ र मलाई हराएर पार्टीको नेतृत्व सम्हाल्न सक्नुहुन्छ, थापाले भनेका छन्। थापाले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व परिवर्तन गरी पार्टीको बागडोर सम्हाल्न असन्तुष्ट पक्षलाई आह्वान गरे। उनले पार्टीको अधिवेशनलाई समावेशी, न्यायपूर्ण र निष्पक्ष बनाउनका लागि आफू जुनसुकै शर्त र प्रक्रियामा छलफल गर्न तयार रहेको स्पष्ट पारे। त्यसका लागि अधिवेशनमा रहेको सबैको सहभागिता, निष्पक्षता र समान अवसर सुनिश्चित हुने वातावरण बनाउनुपर्छ। के कस्ता शर्त र प्रक्रियाले सबैलाई अधिवेशन निष्पक्ष र न्यायपूर्ण भएको महसुस हुन्छ, त्यसका लागि हामी छलफल गर्न र आवश्यक व्यवस्था गर्न तयार छौँ। हामीले भन्दै आएका छौँ अधिवेशनको सबैको सहभागिता र निष्पक्ष प्रतिस्पर्धाका आधारमा हुनुपर्दछ, उनले भने। उनले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन र नेतृत्वको विषयलाई पारदर्शी ढङ्गले टुङ्ग्याउन आफू सधैँ सकारात्मक रहेको पनि उल्लेख गरेका थिए। त्यसै लामो समयदेखि देश दौडामा रहेका भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल 30 साउनमा आफै गाडी हाकेर दार्चुलाबाट बैतडी पुगे। उनको स्वागतमा बैतडीका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता कार्यकर्ताको बाक्लै उपस्थिति थियो। तर मन्त्री लम्साल उनीहरू कसैको स्वागत सम्मान ग्रहण गर्ने मनस्थितिमा थिएनन्। त्यही भएर उनी सुई सुई रेस्ट गर्न कोठातिरै लागे। बैतडीको प्रमुख जिल्ला अधिकारी मिना अर्यालका अनुसार साउनको 31 गते मन्त्री लम्साललाई जिल्लामा चलिरहेको आयोजनाहरूको ब्रिफिङ र समग्र वस्तुस्थितिको जानकारी गराउने कार्यक्रम थियो। तर लम्सालले आफू बिरामी भएको भन्दै सचिवालय सदस्यहरूको नेतृत्वमा बैठक चलाउन निर्देशन दिए। त्यसैअनुसार बैठक लामै समयसम्म चल्यो। बिहानदेखि नै रेस्ट मोडमा रहेका मन्त्री लम्साल सिकिस्त बिरामी भएको समाचार करिब 4 बजे सञ्चार माध्यममा फैलियो। लगत्तै उनी सुर्खेतमा रहेको सेनाको हेलिकप्टर बैतडी झिकाएर धनगढी ओर्लिए र सेनाकै स्काई ट्रकबाट सिधै काठमाडौँ फर्किए। त्यस्तै अर्को प्रसङ्ग, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको नाफा सङ्कुचन भइरहेको भन्दै यस विषयमा गम्भीर समीक्षा र सुधार आवश्यक रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सोमबार प्राधिकरणले 41औं वर्ष पूरा गरेको अवसरमा शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। उनले लेखेका छन्, आज प्राधिकरणको नाफा सङ्कुचन भइरहेको विषयमा गम्भीर समीक्षा र सुधार आवश्यक रहेको छ, तर यसको विकल्प प्राधिकरणलाई कमजोर बनाइनु होइन, अझ सक्षम, सबल, व्यावसायिक, पारदर्शी र जनउत्तरदायी बनाउनु हो। विद्युतको विश्वसनीय सेवा, ऊर्जा आत्मनिर्भरता, विद्युत निर्यातको विस्तार र समृद्ध नेपालको राष्ट्रिय सङ्कल्पमा प्राधिकरणको भूमिका अझ प्रभावकारी बन्नेमा उनले विश्वास व्यक्त गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्रीमा बालेन्द्र शाह नियुक्त भएदेखि अवरुद्ध रहेको प्रधानमन्त्रीसँग सांसदको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सुचारू हुने भएको छ। हिजोको बैठकमा बोल्दै सभामुख डीपी अर्यालले प्रश्नोत्तरका लागि आगामी 10 भदौको मिति तोकेका छन्। बालेनले एकपटक संसदमा अनौपचारिक तवरबाट सांसदको प्रश्नको जवाफ दिए पनि विधिपूर्वक प्रश्नोत्तर हुन सकेको थिएन। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने भन्दै संसद अवरोध गरिरहेका थिए। सभामुख अर्यालले हिजो नै प्रधानमन्त्रीलाई सांसदहरूको प्रश्नको जवाफ दिन रुलिङ गरेका थिए। हिजोको बैठकमा सभामुख अर्यालले भदौ 10 गते प्रश्नोत्तर हुने भन्दै भदौ 5 गते दिउँसो 1 बजेसम्म आफ्ना प्रश्नहरू टिपाउन सूचित गरेका छन्। प्रत्येक पार्टीका कम्तीमा एकजना सांसदले प्रश्न सोध्न पाउनेछन्, बढीमा 15 जनाले सोध्न सक्ने सभामुखले जानकारी गराएका थिए। 10 गते उपस्थित भएर प्रधानमन्त्रीले सांसदहरूको जवाफ दिने कार्यक्रम तय भइसकेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री सदनमा उपस्थित नभएपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङ गरेका थिए। भदौ 10 गते संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने सभामुख अर्यालले जानकारी गराएका छन्। त्यस्तै अर्को प्रसङ्ग, उपसभामुख रुबी ठाकुरले जनआस्थाका सम्पादक किशोर श्रेष्ठ विरुद्ध जाहेरी दिएकी छिन्। सोमबार उनले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दिएकी हुन्। उपसभामुख ठाकुरले जाहेरी दिएको ललितपुरका एसएसपी तुलबहादुर कार्कीले पुष्टि गरे। उनले भने, जाहेरी आएको छ, हामी अध्ययन गर्दैछौँ, उनले भनेका थिए। त्यस्तै यता गृहमन्त्री सुदन गुरुङले भ्रम फैलाउनेलाई गालामा मालिस गर्न निर्देशन दिएका छन्। निर्वाचन क्षेत्र गोर्खा 1मा विभिन्न गाउँ पुगेर जनताका गुनासा र समस्या सुनिरहेका गुरुङले आइतबार शहीद लखन गाउँपालिका वडा नम्बर 4 ताक्लुङमा पुगेर गालामा मालिस गर्न निर्देशन दिएका हुन्। गुनासो सुन्ने क्रममा स्थानीयले त्रिशुली नदीमा सरकारले बाँसको पुल हाल्दैछ भन्ने कुरा गृहमन्त्रीसँग राखेका थिए। मन्त्री गुरुङले भने, त्रिशुलीमा कसरी राख्ने बाँसको पुल, 27 लाख पनि राज्यकै पैसा होला नि बाँसको पुल राख्नलाई। जो मान्छेले भ्रम फैलायो बाँसको पुल यहाँदेखि यहाँसम्म बन्छ भनेर मलाई थाहा छैन, को मान्छेले यस्तो भ्रम फैलायो, साह्रै बुद्धो मान्छे रहेछ, मन्त्री गुरुङले भने। कहीँ बाँसको पनि पुल बन्छ यहाँदेखि त्यहाँसम्म, त्यही पनि त्रिशुलीमा बाँसको पुल बन्छ। नेपाल सरकार त्यति लाटो छ, बाँसको पुल त्रिशुलीमा राख्छ, 27-28 लाखको पुल बन्छ होला नि। जसले त्यो भ्रम फैलायो, अब नेक्स्ट टाइम जसले यो भ्रम फैलाउँछ गालामा यसो मालिस गरिदिए हुन्छ, सुमसुमाइदिए हुन्छ, के कुरा गर्नुभएको भनेर उनले व्यङ्ग्यात्मक शैलीमा भनेका थिए। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले विदेशमा मृत्यु भएका नेपालीहरूको शव स्वदेश ल्याउन सरकारले चासो नदेखाएको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद तामाङले धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल ल्याउन 37 दिनदेखि शून्य समयमा आवाज उठाए पनि हालसम्म कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गरेकी हुन्। विदेशमा अल्पत्र शव व्यवस्थापन गर्न अर्थ मन्त्रालयले बजेट विनियोजन गरिसके पनि परराष्ट्र मन्त्रालयले कार्यविधि नबनाउँदा बजेट कार्यान्वयन हुन नसकेको र आफन्तहरू शव पाउने आशा गुमाउने अवस्थामा पुगेको उनले बताइन्। आफ्नो प्रश्नको सम्बोधन र सभामुखबाट रुलिङ नआएसम्म सदनमा उभिएरै विरोध जारी राख्ने चेतावनी दिइन्। बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसदहरू गोपाल शर्मा र आशिका तामाङले उठाएको विषयमा 3 दिनभित्र जवाब दिन सरकारलाई निर्देशन दिएका थिए। त्यस्तै त अर्को प्रसङ्ग, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि युरोपेली सङ्घ EUका राजदूत भेरोनिक लोरेन्जोले शिष्टाचार भेट गरेकी छिन्। सिंहदरबारस्थित शिक्षा मन्त्रालयमा सोमबार भएको भेटमा नेपाल र युए बीचको लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्ध, शिक्षा क्षेत्रमा भइरहेको सहकार्य तथा आगामी दिनमा सहयोग र सहकार्य विस्तार गर्न सकिने क्षेत्रका विषयमा छलफल भएको थियो। त्यस मन्त्री पोखरेलले विद्यालय शिक्षाको सुधारका लागि मन्त्रालयले विभिन्न नीतिगत तथा संरचनागत काम अघि बढाइएको जानकारी दिए। उनले विद्यालय शिक्षा सम्बन्धी महत्त्वपूर्ण नीतिगत दस्तावेजका रूपमा शिक्षा ऐन तथा प्राविधिक तथा व्यावसायिक शिक्षा ऐन अघि बढाइएको र सुधार गर्नुपर्ने विषयलाई पनि समेटिएको उनले बताए। मन्त्री पोखरेलका अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जनको काम समेत अघि बढिरहेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षामा सुशासन सुधार, कार्यकारी भूमिका सम्बन्धी विद्यमान दुविधा अन्त्य, शिक्षकको पेसागत विकास तथा डिजिटल शिक्षाका लागि मन्त्रालयले काम गरिरहेको उनले बताएका थिए। आजको अन्तिम प्रसङ्ग स्वास्थ्य सम्बन्धी जानकारी। नरिवल पानी कम क्यालोरी भएको प्राकृतिक पेय पदार्थ हो। यसमा शरीरका लागि आवश्यक धेरै भिटामिन, खनिज र इलेक्ट्रोलाइट्स हुन्छ। यसमा पाइने पोटासियमले रक्तचाप नियन्त्रण गर्छ भन्ने विश्वास गरिन्छ। म्याग्नेसियम सामान्य मांसपेशी र स्नायु कार्यको लागि आवश्यक छ। भिटामिन सी र एन्टिअक्सिडेन्टले शरीरको प्रतिरक्षा प्रणालीलाई पनि बलियो बनाउन मद्दत गर्छ। त्यसैले यो प्राकृतिक र पौष्टिक पेय पदार्थलाई नियमित सेवनको लागि सिफारिस गरिन्छ। नरिवल पानी पिउनुका अनेक फाइदा छन्। झन यसलाई बिहान खाली पेटमा पिउँदा त शरीरले झन धेरै फाइदाहरू पाउँछ। शरीरलाई छिटो हाइड्रेट गर्न मद्दत गर्छ, जसले तपाईलाई दिनभरि ताजा राख्छ। प्राकृतिक इलेक्ट्रोलाइट्सले शरीरको पानी र खनिज सन्तुलन कायम राख्न मद्दत गर्छ। यसले पाचन सुधार गर्न, ग्यास वा हल्का एसिडिटी जस्ता समस्याबाट छुटकारा पाउन मद्दत गर्छ। यसले शरीरलाई प्राकृतिक ऊर्जा प्रदान गर्छ, जसले थकान र कमजोरी कम गर्छ। पोटासियमको उपस्थितिले रक्तचाप कायम राख्न मद्दत गर्छ। क्यालोरी कम हुने भएकाले यसलाई चिनीयुक्त पेय पदार्थको राम्रो विकल्प मानिन्छ र तौल व्यवस्थापनको लागि पनि फाइदाजनक छ। नरिवल पानी सेवन गर्नाले हाइड्रोजन प्रदान गर्छ, जसले छालाको ओसिलोपन कायम राख्न र स्वस्थ उपस्थिति कायम राख्न मद्दत गर्दछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।